उहाँलाई राति उठेर जाँड खाएको प्रहरी आएर उठाएर तानेर, अहिले जो राष्ट्रसभाका सभापतिजीले जुन कुरा मसँग गर्नुभयो, उहाँले गरे अनुसार त उहाँलाई जाँड खाएर राति 2 बजेतिर, राति तपाईँको 12-1 बजेतिर, 11-12 बजेतिर आएर उठेर कतै मलाई मारिदिन्छन् कि भनेर मैले चाहिँ ठाउँ ठाउँमा प्रहरीहरूलाई मलाई कहाँ लिन लागेको, कहाँ लिन लागेको भन्नुपर्ने अवस्था जुन सिर्जना राज्य आतङ्क भएको छ, यो राज्य आतङ्क गर्नु हुँदैन।
तर म खुमबहादुर खड्का चाहिँ चारखालमा जेलमा हुँदाखेरि भेट्न गएको थिएँ। सानले बसिरहेको थिएँ, त्यहाँ प्रहरी चलाइरहेको थिएँ, भित्रबाट सर्वबाट गरिदिनु पर्यो हजुर भनेर तिन फुली लाउने पुलिसहरू लगलग काँपेको मैले आँखाले देखेको। त्यसपछि रेशम चौधरीले भेट्ने कुरा गरे, रेशम चौधरीलाई भेट्न गएँ। रेशम चौधरी पनि सानले बसिरहेको थियो, कफी ल्याऊ, डाक्टर साहबलाई चिया ल्याऊ भन्दै थिए। महरा मात्रै लुकलुक कानेर एउटा कुना बसिरहेको देख्थेँ म। यस्तै हुन् कि यिनीहरू जम्मै, अब के भन्ने त यसलाई? कतिजनाको नामले मैले ल भन्नु त टोपबहादुरहरू, बालकृष्ण खाँडहरूलाई मैले जेलमा गएर भेटेँ। महरा रेशम चौधरीलाई भेट्न गएको थिएँ, प्रसङ्गवश महरा पनि त्यहाँ देखिए, रुन्चे अनुहार लगाएर त्यहाँ बसिरहेको थिएँ। खुमबहादुर खड्कालाई म भेट्नै गएँ, सिंहदरबारको मन्त्रालयभन्दा पनि शानदार मन्त्रालयमा घुम्ने चेयरमा उनी बसिरहेको थिए। तर नारा जुलुस त हामीले देखेनौँ त। अनि रवि लामिछानेहरूले चाहिँ जेलै जानु नहुने भन्ने छ र उनीहरूमाथि प्रश्नै नउठ्नुपर्ने भन्ने छ र सामना गर्नुपर्छ। फर्केर आएपछि फेरि ओलीलाई थुनिदिने हो, चुइँको बोलोलाई एमालेका केटा हो, हामी यहीँबाट भनिदिन्छौँ। यदि तिमीहरूले केपी ओली थुनिएको अवस्थामा बाइज्जत व्यवहार चाहेको हो भने रवि लामिछानेले पनि इज्जतिलो व्यवहार गर, उनका डायरीहरू तलमाथि नगर, अपमानजनक व्यवहार नगर। थुनुवालाई त सम्मान पो गर्नुपर्छ त, महिलालाई थुनुवालाई सम्मान गर्नुपर्छ। हामीले त त्यो पढाएको थियौँ, 8 अनुशासन 3 नियम भन्ने थियो हामीलाई त।
हजुर।
यी कमैयाहरू त त्यो सबै पढ्दैनन् कि क्या हो? कस्तो व्यवहार हो यिनीहरूको? यो हो गम्भीर हुने हो भने जे पनि भन्ने हो त जे पनि भन्ने हुन्छ, जे पनि गर्ने हो त जे पनि गरे हुन्छ।
हजुर, त्यो त डायरी गायब पारेको विषयलाई पनि रास्वपाले मुख्य एजेन्डा बनाएको छ, किनभने अनुसन्धानमा भइरहँदाखेरिमा आफ्नो डायरी, पार्टी सभापतिको डायरी यसरी गायब पार्नु पनि अलि रहस्यमय छ। उहाँलाई त रातारात किन लगियो भन्ने विषयमा पनि प्रश्न गरेका छन् मानवाधिकारवादीहरूले पनि।
होइन, डायरी गायब पार्नु रहस्यमय कसै के बुझ्दो रहेछ यो रासोपा भन्ने मान्छे पनि। डायरी गायब पार्नु के को रहस्यमय छ? स्वतः छ, त्यहाँ उनले चाहिँ आफूलाई लागेका अनुभूतिहरू टिपेका थिए, पुलिसको दुर्व्यवहार, यस्ता दुर्व्यवहारका कुराहरू पनि त्यहाँ थिए होला। त्यो चाहिँ स्वभावतः प्रहरीलाई मन पर्दैन, यो कुनै रहस्यमय कुरा होइन। उनलाई रातारात पोखरा पुर्याएको कुरा चाहिँ बदनियत र चाहिँ अमानवीय छ, त्यो हामी पनि भनिदिन्छौँ। तर यस्तो किन भयो त भन्दा उनीहरूले चाहिँ हुलहुज्जत गरे चितवनमा। त्यो त सरकारले त ठिक छ भाइ भनेर बस्दैन त, किन भोलि यताउता भयो, हाँ हुँ भयो, कसैले गोली हानिदियो, त्यहाँ घटना भयो भनेदेखि त अनि त्यसको जिम्मेवारी त सरकारलाई हुन्छ नि त। अनि थुनुवालाई चाहिँ सुरक्षित सम्बन्धित ठाउँमा निगरानीपूर्वक राख्ने भन्ने दायित्व त फेरि सरकारसँग हुन्छ। भोलि यताउता भयो भने रवि लामिछाने यस्तो किन भयो उस्तो किन भयो भन्ने जिम्मेवारी त फेरि सरकारले लिनुपर्ने हुन्छ। जस्तो ती राख्यो रवि लामिछानेलाई, त्यस्तो कुरा भइरह्यो भने त सरकारको लागि त त्यो त टाउको दुखाइ हुन्छ। त्यहीलाई मूल्याङ्कन गरेर हुनुपर्छ। मेरो विचारमा रवि लामिछानेलाई उता लगिएको छ, यो अमानवीय भयो, खेदजनक छ, यस्तो गर्नु नहुने नपर्ने भन्ने कुरा त हामीले भनेकै छौँ। अब जहाँसम्म डायरी सायरीको कुरा छ, त्यो त रहस्यमय इत्यादि, किन तिललाई पहाड हामीले किन बनाउने?
हजुर,
त्यहाँ त टिपेको हुन्छ नि, जस्तो म यहाँ छु, तपाईँ त्यहाँ हुनुहुन्छ होइन?
गर्न त पाइँदैन डाक्टर साहब, त्यस्तो डायरी गायब पार्न पाइन्छ र?
हजुर होइन, त्यही त मैले भनिहालेँ नि, त्यो चाहिँ अब त्यो त पहिला के हो त्यो थाहा पाउनु पऱ्यो हामीले, बा प्रोपेगेन्डा मात्रै हो कि? यहाँ त त्यस्तो पनि हुन्छ नि, यहाँ त टाउको तपाईँको तल अर्कैको पनि गरिदिन्छन्। मसँग एउटा साथी रिसायो, किन रिसाएको भनेको तपाईँले मेरो फेसबुक रिक्वेस्ट किन स्वीकार गर्नु भएन? सरी म गर्छु भनेर भने। अब म घर गएँ, हेरेँ उहाँको फ्रेन्ड रिक्वेस्ट छैन। आज मैले उहाँलाई भेटेँ, तपाईँ त मान्छे बेइमान हुनुहुँदो रहेछ, फ्रेन्ड रिक्वेस्ट पठाएँ भन्नुभयो, पठाउनु नै भएको रहेनछ, मैले पठाएको म फेरि पठाउँछु भनेर भने। अब म इम्पोर्टेन्ट कुरा भन्दैछु, सुरेन्द्र केसीको प्रोफाइल पिक्चर राखेर मात्रै 7वटा यहाँ आइडीहरू बनेका छन्।
आइडीहरू बनाउँछ।
त्यो 7वटा मध्ये एउटा मात्रै म हुँ, बाँकी 6वटा फेक हुन्। अब के गर्नुहुन्छ त तपाईँ? अब यही नै चलिरहेछ नि यहाँ त। त्यसकारण हिजो एउटा त्यो देवेन्द्र पौडेल भन्ने कमरेडको त्यो मलाई एकदम राम्रो लाग्यो। त्यो अब तपाईँलाई एक थोक भनिदिने, तपाईँको इमेज त ड्यामेज भइसक्यो तल, त्यो पुष्टि पनि हुँदैन पछि, तर तपाईँ ड्यामेज भइसक्नुभयो, त्यो अपूरणीय जस्तो कृष्णबहादुर महरा नै भन्नु न, अब कृष्णबहादुर महरा फेरि पुनरुद्धार भएर आउँछ नि त, उनलाई रेस्क्यु गर्न सकिन्छ त। त्यत्रो नेता उनी भनेको त पिएम हुने मान्छे, भोलि माओवादीको चाहिँ पार्टी अध्यक्ष हुने मान्छे, उनीहरूले नै प्रपञ्च गरेर कृष्णबहादुर महरालाई ड्यामेज गरेको भन्ने कुरा जम्मैलाई थाहा छ नि त, तर ड्यामेज त भइहाले। त्यो देवेन्द्र पौडेलले त्यो कुरा भन्दै थिए क्या। त्यस कारण यो सामाजिक सञ्जाल रेगुलेट गर्ने सम्बन्धी सोचाइ हुँदैछ अरे अहिले सरकारको। अब पत्रकारिता तपाईँहरूको दृष्टिकोणबाट हेर्दाखेरि त्यो गलत हो नि त। मैले सुरुदेखि भनेको थिएँ गैर जिम्मेवारीपूर्ण काम नगरौँ है, फन्दामा परिन्छ। मेरो सुरुदेखि कुरा यो थियो। अब हाम्रो दुर्गा प्रसाईको पनि त उनले उठाएका मुद्दा त 100% सही छन् नि त, तर उनको शैली त फेरि नेताहरूलाई भड्डुमा हालेर चाहिँ सुप बनाएर खान्छु भने इदी अमिनको भन्दा पनि डेन्जर भएन। अँ ठिक छ यो गर, नेतालाई हड्डी बनाएर चाहिँ सुप बनाएर खा भन्छ त सरकारले, त्यो त कुनै हालतमा भन्दैन। अब रवि लामिछानेको सन्दर्भमा पनि यसलाई व्यक्तिकरण नगर न सामाजिकीकरण गर। ठिक छ, हामी रासोपा र रवि लामिछाने यसको सामना गर्न तयार छौँ, लेकिन यो सहकारीमा जति पनि रकम अपचलन भएको छ, किनभने 8 जनाको त यहाँ नामै पब्लिक छ, 87 अरबको कलम हो त्यो, ती मान्छे सम्बन्धमा त प्रश्नै उठेका छैन, खालि रवि लामिछाने भनेका छन्, रवि लामिछाने भनेका छन्। जम्मा 65 करोडको बिगो छ, 87 अरबको तुलनामा त 65 करोड त पैसै होइन नि। खोलो पहिरो रवि लामिछानेमाथि भने यो प्रतिशोध भन्ने कुरा त छ्याङ्गै छ। अब हामीले यति मात्रै भनिदिन सक्छौँ, किनभने योभन्दा बढी भनिरहनु आवश्यकै छैन, किनभने रवि लामिछानेहरू आफै शङ्कास्पद व्यक्तिहरू हुन्, उनीहरूको जुन ब्याक ट्र्याक हो त्यो सर्वथा गलत छ र त्योभन्दा पनि गलत राजनीतिक वातावरण भएको हुनाले धमिलोमा माछा मारेर उनी त्यहाँसम्म पुगे। त्यसकारण हामीले हिजैदेखि भनौँ यो बाटो तिमीलाई ठिक ठाउँमा लैजाँदैन, यो बाटोबाट जाऊ भनेर हामीले वैकल्पिक बाटो दियौँ, त्यो भन्दै मानेनन्।
हजुर।
अब हामी के गरिदिउँ त, छोडो रवि लामिछानेलाई, हामी क्रान्तिमा आउँछौँ भनिदिउँ। अब मैले के भनिदिउँ, अब हामीले त त्यहाँ पुगिन्छ नजाऊ बच्चालाई यसो आगो यसो गर्छ नि त, आमा बाबुले त त्यो नगर आथा आधा भनेर सिकाउँछन् नि, आबुई आबुई गब्बर सिंह आउँछ भनेर भए पनि बच्चालाई हामीले डर भन्ने कुरा हुन्छ, डराउनुपर्छ भनेको नि त। अब नडराइकन अनि 6 वर्षकै बच्चो चाहिँ निस्क्यो चाहिँ खसी काट्ने चोकतिर भने कहाँ पुग्छ त्यो? आमा बाबुले त आफ्नो दायित्व पनि निर्वाह गर्नु पर्यो त्यहाँ। त्यसकारण अन्त्यमा उसले के गर्छ भने त्यो आगोमा हात हाल्छ, हात जडेपछि मात्रै यो चाहिँ पोल्ने चिज रहेछ भन्ने थाहा पाउँछ र उसले बाटो बदल्छ। अब अहिले रवि लामिछानेले अन्त्यमा आगोमा हात हाले, अब आथा भयो, अब उपचारको चरणमा छन् अस्पतालमा, त्यसलाई निको पार्नुपर्छ, डाक्टरहरू हुन्छन् त्यहाँ, ट्रिटमेन्ट गरिदिन्छन्, मलम लगाइदिन्छन्, निको भएर बाहिर आउँछन्। अब निको हुन त समय लाग्छ बाबु। सानो मेरो हेर चाहिँ यत्रो सानो यत्रो यी यहाँ एउटा के यसो छुरीले गरौँ भनेको थिएँ, छ्यास्स यहाँ छुरी पुग्यो, यी पति पोलिरहेछ। अब it takes time, 15 दिन लाग्छ यो निको हुन, घाउ पनि देखिँदैन, तर पति पोलिरहेछ यहाँ। अब यो किन पोल्यो, त्यो छुरीले किन काट्यो भनेर मैले त्यो छुरी झम्टेँ भने त्यो त मेरो कारणले भयो नि त यस्तो। उही कसैलाई सहयोग गर्यो होइन, मरेँ हजुर मलाई त यस्तो भयो, ब्याङ्कले सतायो, लोग्नेले सतायो, मेरो त घरबार जाने भयो भन्छ, माया लाग्छ, लान त अलिकति तेरो कमसेकम घर लिलाम नहोस्, लोग्नेले तँलाई दिएको पीडाले तँलाई गाह्रो भइरहेको छ, थोरै भए पनि तँलाई निन्द्रा आओस् भन्यो, भोलिपल्ट उही यसो गर्छ, तपाईँ दिनु हिजो के तपाईँलाई अब यसको के दबाई छ ल भन्नु त? एउटाले यस्तो गर्दा गर्दै त्यो यो माथि यो गङ्गबुमा 50,000 रुपियाँ दिएको रहेछ, धाउँदा अब पैसा उसको, ऊ त माग्ने जस्तो पो भयो लास्टमा। त्यो गलत हो, तर उसँग अर्को विकल्प छैन थिएन भनिदिएको छु मैले, त्यो त गलत हो नि त। मान्छेको टाउको छिनाल्नु सही हो त, तर त्यो मान्छेलाई त्यसरी दुःख दिनु पनि त गलत हो। त्यस कारणले यो भइराखेको हुन्छ। अहिले यही कुरा जस्तो अघि मैले भने इमरान खानको 100 सिट हो पाकिस्तानमा, रवि लामिछाने जस्तै उसले पनि प्रश्न उठाएको हो, तर सारा मिलेर हालिदिए लगेर मार्छन् कि भन्ने चाहिँ इमरान खानलाई पनि।
पुरै जनता पाकिस्तानका इमरान खानको पक्षमा छन् भन्ने कुरा उसको पार्टीलाई डिसमेन्टल गर्थे, प्रतिबन्धित गरिदिए। स्वतन्त्र रूपमा लडे इमरान खानका साथीहरू, 100 स्थानमा जिते, तर जेलमा छ बिचरा इमरान खान। मैले यहाँ नेपालमा पनि एउटा इमरान खान चाहिन्छ भनिदिएको थिएँ। अब तल कमैयाहरू के लेख्छन्, खै त तपाईँ पनि इमरान खान भन्नुहुन्थ्यो, खै त इमरान खान ए भन्छन्।
हजुर
अब यस्ता मान्छे, त्यसै कारण मैले पनि सचेतनता र जागरुकता, कमैया मुक्त अभियान, राजनीतिक कार्यकर्ता कमैया मुक्ति अभियान। आजको नेपाली अहिले नै रवि लामिछाने एकैचोटि के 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 गरेर कसो के हुँदैन थियो त्यो कुरा, त्यो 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 यात्रै गलत थियो त्यो त उहाँले मान्नु भएन। अब उहाँ चाहिँ जहाँ इमरान खान त्यहाँ पुग्नु भएको छ, केही पनि उपाय छैन, त्यसलाई सामना गर्नुपर्छ।
हजुर। खैर, हिजो नेपाल समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि रवि लामिछानेलाई भेट्न जानुभयो कास्कीमा। भेटपछि उहाँले सञ्चारकर्मीलाई प्रतिक्रिया दिनुभएको छ, रविजीसँग मेरो कुरा भयो, ममाथि प्रतिशोधै भएको भनेर रविजीले मसँग भन्नुभयो र मलाई पनि रवि लामिछानेमाथि प्रतिशोध भएको नै भन्ने लाग्छ भनेर बाबुराम भट्टराईज्यूले भन्नुभएको छ।
अनि त्यो ठिक हो, भेटघाट गर्न जाने प्रचलन पनि छ, त्यहाँ पनि केही गलत छैन। तर उहाँको जानुको आशय के हो त, त्यो चाहिँ महत्त्वपूर्ण कुरा भयो। किन जानुभएको त उहाँ?
के हो डाक्टर साहब, तपाईँले के बुझ्नु भएको छ? पूर्व प्रधानमन्त्री नेपाल समाजवादीका अध्यक्ष बाबुराम भट्टराई किन जानुभयो रवि लामिछानेलाई भेट्न?
अब मेरो विचारमा उहाँ पनि अस्तित्वको लागि नै लडिरहनु भएको छ। त्यत्रो जनयुद्ध गर्नुभयो तर परिणाम केही पनि आएन होइन। बाबुरामको पनि त गल्ती केही होइन नि त, तर नेपाली जनताले किन बाबुरामलाई किनारा लगाइदिए त भने त्यसको जिम्मेवारी त मैले देख्दा बाबुरामले लिनुपर्ने हुन्छ। उनी छटपटाटमा छन् उनी अहिले, त्यो छटपटाटलाई व्यवस्थापन गर्ने प्रयासको खोजी जस्तो लाग्छ मलाई। किनभने अब केही उपाय छैन नि त बाबुरामको पनि, जनतामा गयो काहीँ चुनाव जितिँदैन, जितिहाल्ले पनि एक सिट जितिन्छ। 101 साथीहरूलाई मन्त्रीदेखि राजदूतदेखि सांसददेखि सबै कुरा बनाए होइन, गलत मान्छेलाई बनाए। सही मान्छे हामी थियौँ नि, प्रचण्ड बाबुरामहरूलाई राजनीतिक रूपले हेर्ने मानिस त हामी थियौँ नि। देवेन्द्रराज पाण्डे थिए, कृष्ण पहाडी थिए, डाक्टर सुन्दरमणि दीक्षित थिए, हामीहरू थियौँ नि त। तर उनीहरूले कस्ता मान्छे लिएर हिँड्ने त, कस्ता मान्छेलाई भिसी बनाए, कस्ता मान्छेलाई राजदूत बनाए, कस्ता साथीलाई मन्त्री बनाए त? बाबुरामले कस्ता मान्छेलाई बनाए ल भन्नु त? एकजना मान्छे पनि बनाउन लायक हो भने को हो त उनले बनाएको? यिनै टोपबहादुरलाई उनले चाहिँ उप प्रधानमन्त्री, उनले पनि होइन, यिनै प्रचण्डले बाबुरामसँग जाला कि भनेर रोक्नको लागि त्यही प्रतिशोध साधेको अहिले। उनी उनलाई मन्त्री बनाउने, ऊ चाहिँ एमालेको झोला बोक्ने भनेपछि उसले जेल नगएर कहाँ जाने त? सबै गलत हो, तर ती हुन् नि त कारण त, उठापटक, छेडपेच, घोचपेच। अब बाबुरामको पनि अब के भन्ने, अब बाबुरामले पनि मैले देख्दाखेरि त एउटा जिम्मेवारीपूर्ण त केही पनि व्यवहार गरेको छैन बाबुरामले, यस्तै गरेर हिँड्छन्। अब पार्टीले अब यिनी मसालबाट मोहन विक्रमबाट डेभलप भएका मान्छे हुन्, साधारण जिल्लाको एउटा लेखे कार्यकर्ता थिए यिनी 40, 45, 42 सालतिर। त्यो संयुक्त जनआन्दोलन भनेको 46 सालको जनआन्दोलनमा उनीहरूको घटकको चाहिँ प्रवक्ता बनाइदिए बाबुरामलाई। ए बोर्ड फर्स्ट बाबुराम त जान्ने, जेएनयुमा पिएचडी गरेको भन्ने नाममा यिनीहरूले बोक्दै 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 ल्याएर कत्रा कत्रा चाहिँ मोहन वैद्य किरण जति जस्ता वरिष्ठ मान्छेहरू त्यहाँ हुँदाहुँदै बाबुरामलाई नम्बर 2 बनाइदिए। अनि त्यही नाममा प्रचण्डले बोक्दै बोक्दै त्यहाँ पुर्याइदिए। अब उनलाई त्यो भारीले नै किच्यो। अब त्यसपछि त माओवादी आन्दोलनको सान्दर्भिकतै सिद्धियो भनेर नयाँ शक्ति पार्टी पो खोल्न पुगे, त्यसको छटपटाहट हो यो।
हजुर, भनेपछि उहाँले भनेको कुराहरू सही हो, तर उहाँ किन त्यहाँ जानुभयो भन्ने कुरामा चाहिँ उहाँको शक्ति कमजोर, रवि लामिछानेसँग गएर केही कुरा भन्दाखेरिमा शक्ति सञ्चय हुन्छ भन्ने सोचाइ हो।
अब त्यो अब एउटा भाषामा तपाईँले जे भन्नुभयो भाषामा मलाई के भन्नु छैन, तर त्यसको सार चाहिँ के हो भने सस्तो लोकप्रियता कमाउने हिसाबले, किनभने यिनीहरू त चरम अवसरवादीहरू हुन्छन् नि। जस्तो मैले भने नि, हामीले नै माओवादी भनेको आतङ्ककारी, उनीहरूलाई कुटी कुटी मार्नुपर्छ भन्ने लाइन चाहिँ काङ्ग्रेस एमालेको थियो र उनीहरूको टाउकाको मूल्य तोकिएको थियो, तपाईँलाई पनि थाहा होला त्यो।
थाहा छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पुष्पकमल दाहाल प्रचण्डको टाउको मूल्य तोक्नु भएको
तर हामी मात्रै थियौँ, त हामी मात्रै हौँ होइन, यिनीहरू राजनीतिक हुन्। यिनीहरूलाई अहिले जस्तो रवि लामिछानेहरूमाथि चाहिँ राजनीतिक व्यवहार गर भन्ने कुरा आइरहेछ नि त।
थियो।
हामी मात्रै हौँ माओवादी आतङ्ककारी, उनीहरूको शैली आतङ्ककारी हो, त्यसमा दुईमा चलिरहेको बसमा बम ब्लास्ट गर्नु भनेको त राजनीतिक हुन सक्दैन, आतङ्कै हो त्यो त। तर त्यो आतङ्क चाहिँ आतङ्कवादी जस्तो पैसा कमाउन अथवा दुराशयको लागि होइन, समाज बदल्नका लागि हो। शैली गलत हो तर उद्देश्य चाहिँ सही हो भन्ने मान्छे चाहिँ हामी मात्रै थियौँ। पछि उनीहरूले जसले आफ्नो टाउकाको मूल्य तोक्यो ती गएर घाँटी जोडिदिए। यस्ता मान्छे हुन् नि त यिनीहरू त। हामीसँग त एक कप चिया खान पनि उनीहरूले अस्वीकार गरे। यस्तै खालका बिचौलिया अवसरवादीहरू व्यभिचारीहरूलाई लगेर उनीहरूले प्रज्ञा प्रतिष्ठानमा राखिदिए, राजदूत बनाइदिए, मन्त्री बनाइदिए। बाबुरामले पनि यही गरे। त्यस्तै खालका बिचौलिया फटाहरूलाई मात्रै प्रमोसन गर्दै कसैलाई महान्यायाधिवक्ता बनाइदिए, कसैलाई न्यायाधीश बनाइदिए, कसैलाई ऊ कहाँसम्म बाबुरामले त गरे भनेदेखि यो केयु भन्ने जुन विश्वविद्यालय डाक्टर सुरेश राज शर्माले खोल्नु भएको थियो, त्यहाँ 8जना माओवादीका लडाकुहरूलाई डाक्टर बनाइदिए भन्ने सिधै। हजुर यहाँ त प्रक्रियाबाट मात्रै भर्ना गर्न मिल्छ, सिधै डाक्टर बनाउन भर्ना गर्न मिल्दैन भने त्यसो भने तपाईँ विचार गर्नुहोस्, मलाई त त्यो नगरी हुँदैन भनेपछि उनले त्यो उपकुलपतिबाट राजीनामा दिएर एउटा लठुवालाई लगेर चाहिँ अनि दमननाथ ढुङ्गानालाई छानबिन समिति भिसी निर्माण कमिटीको संयोजक के बनाएर चाहिँ बाबुरामले नै एउटा कमिटी बनाए। अहिले त्यो टिआरसी के के जाति बेपत्ता छानबिन आयोगको सम्बन्धी पदाधिकारी नियुक्ति गर्ने एउटा बनाएको छ नि त कतिजनाको होइन।
सङ्क्रमणकालीन न्याय सम्बन्धी हो।
अब हो त्यस्तै खालको एउटा सर्च कमिटी बनाएपछि मैले चाहिँ दमननाथ ढुङ्गानालाई भेटेँ। मेरो गहिरो श्रद्धाञ्जली पनि छ, उहाँ भर्खरै दिवंगत पनि हुनुभएको छ, एउटा राम्रो मान्छे हुनुहुन्थ्यो उहाँ, बौद्धिक पनि हुनुहुन्थ्यो होइन। मैले त उहाँको पहल कदमीमा एउटा राजनीतिक अभियान थालौँ कि भन्ने पनि डाक्टर सुरेन्द्र भण्डारीहरूसँग, केदार खड्काहरूसँग मिलेर एउटा अभियान सोचेको पनि थिएँ। अब दुर्भाग्य त्यही बिचमा उहाँ दिवंगत भएर जानुभयो। उहाँलाई मैले दमनजी यो भिसीमा मेरो 3 नम्बरमा मेरो पनि नाम राखिदिनुहोस् है भन्ने मैले।
हजुर।
उहाँ छक्क पर्नुभयो, तपाईँले 1 नम्बर नभनेर 2 नम्बर नभनेर किन 3 नम्बर भन्नुभयो त सुरेनजी भन्नुभयो उहाँले। अनि मैले भने तपाईँको लाचारी मलाई थाहा छ नि त दमनजी, बाबुरामले यसलाई 1मा राख यसलाई 2मा राख भनेर तपाईँलाई पक्कै पनि भनिहाल्छ। डाक्टर साहब एउटा चाहिँ मेरो पनि मान्छे राख्छु भनेर 3 नम्बरमा तपाईँले मेरो नाम राखिदिनु भयो भने कमसेकम सुरेन्द्र केसीको नाम पनि अलिकति हाइलाइट हुन्छ। आखिर मलाई बनाउने त होइन नि त्यहाँ, बाबुरामले आफ्नो एउटा लठैतलाई लगेर बनाउँछ, जसरी अहिले टियुमा बनायो विज्ञापन भने नि त प्रचण्डले होला कि भनेर कमैयाहरूले चाहिँ दरखास्त हाले त्यहाँ लगेर तीमध्येको सबैभन्दा गए गुज्रेकोलाई लगेर उनीहरूले भिसी बनाइदिए। यही नै गर्छन् यिनीहरूले त। त्यस कारण मेरो पनि 3 नम्बरमा राखिदिनुहोस् है दमनजी भने बिचरा 3 नम्बरै राख्न सकेन बुढाले, एउटा लठुवा लगेर बनाइदिए, त्यो पनि सिद्धियो। मैले सुने त्यो पनि अब सिद्धिनेवाला छ अरे। त बाबुरामको पनि कहानी यही त हो नि त। यिनीहरूले चाहिँ कुटनीतिलाई यसरी नै बिगारे, लठुवा दलाललाई लगेर त युकेको राजदूत भइस्, त इन्डियाको राजदूत, एउटा रालेलाई लगेर उनीहरूले इन्डियाको राजदूत भइस् भनेर भन्दै कहाँको त्यो रालेको मैले फेरि नाम पनि देखाएको छैन। त यसरी यिनीहरूले हाम्रो सम्पूर्ण प्रणालीलाई बर्बाद गरे। अब यो राज्य व्यवस्था चलाउनै सम्भव हुँदैन अब, किनभने कोही कसैलाई मान्दै मान्दैन अब नेपालमा।
हजुर।
अहिले त्यो युनिभर्सिटीको मैले कुरा गरेँ नि, 5-7 जना डिन र 8-19 जना क्याम्पस चिफहरू नियुक्ति गर्नुपर्ने छ अरे। त्यो भागबन्डाले गर्दाखेरि त्यो नै असम्भव भयो। भर्खरै अहिले मैले एउटा डेपुटी कन्ट्रोलर भयो त्यहाँको एउटा लठुवा भन्ने मैले सुनिरहेको थिएँ, पिएचडी नै गरेको थिएन, डाक्टर भनेर लेखिदियो अरे। फेरि त्यो एजेन्डा भइरहेछ भनेर मैले सोसियल मिडियामै हुन त सोसियल मिडियाको त भर पनि गर्न सकिँदैन, हो कि होइन थाहा छैन, लेकिन यस्ता बहसहरू अब किनभने यहाँ जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, जति बेर आए पनि हुन्छ, जति बेर गए पनि हुन्छ। अनि खालि सर्वसाधारण कता हिँड्नुभयो, किन आउनुभयो, पास छ कि छैन, 1:45 बजिसक्यो, तपाईँले 1:30 बजे आउनुपर्ने, 15 मिनट ढिलो किन ढिलो आउनुभयो, हुँदैन। अब यो स्थिति छ।
हजुर। खैर, रवि लामिछानेको यो प्रकरणलाई लिएर चाहिँ धेरैजनाले अलिकति समर्थन गर्नुभएको छ। संविधानविद भीमार्जुन आचार्यले लेख्नु भएको छ ट्विटरमा, शाही आयोगले मध्यरातमा देउवालाई गिरफ्तार गरेको विरुद्ध 2062 जेठ 1 गते नेपालमा मेरो लेख प्रकाशित भएको थियो। अपवाद बाहेक नागरिकलाई मध्यरातमा पक्रने, बयान लिने, ओसार पसार गर्ने सबै काम कानुनत वर्जित छ। रवि लामिछानेलाई मध्यरातमा ठाउँ स्थानान्तरण गर्ने कार्यले विधिको शासनलाई पुनः लज्जित पारेको छ भनेर लेख्नु भएको छ।
त्यो त हो, तर उहाँले नै यो चुडामणि शर्मा भन्ने ल्याङ्ग्रो थियो एउटा, यो कर फर्चेर समितिको सदस्य सचिव थियो। अहिले जुन हाम्रो वाइट बडीको चाहिँ चारवटा भ्रष्टहरूको बारेमा हामीले उल्लेख गऱ्यौँ नि त, तिनीहरू त सेकेन्ड लेयरका भ्रष्टहरू मात्रै हुन् नि त।
हजुर।
पहिलो लेयरको प्रधानमन्त्री हो, दोस्रो लेयरको चाहिँ विभागीय मन्त्री हो, तर तेस्रो लेयरका मान्छेलाई मात्रै कारवाहीको दायरामा ल्यायो। भीमार्जुनको हकमा चाहिँ मैले के भने त्यो चुडामणि भन्नेको चाहिँ वकालत भीमार्जुनले गर्नुभएको थियो।
हजुर।
लिइसकेपछि सिङ्गो सामाजिक सञ्जालले लखेट्यो। त्यो प्रतिरक्षा गर्दा गर्दै उहाँले अर्को 10 वर्ष बिताउनु पर्यो। उहाँलाई थाहा छ नि यहाँ के के हुन्छ के के हुँदैन भनेर। मलाई एउटा लन्डनमा साथी थियो, मेरो पनि त्यो वकालत गर्नु भनेर चाहिँ मैले भीमार्जुनहरूलाई नै भनेको थिएँ।
हजुर।
उहाँले मलाई बचाउनु पर्नेमा मेरो प्रतिपक्षीलाई बचाउने हरकत गरिदिनु भयो। मेरो पीडितले चाहिँ न्याय पाउन सकेन। यस्तो छ डाक्टर साहब यहाँको नेपालको कानुन व्यवसायीहरूको हरकत, अदालती प्रक्रिया त कहिले पनि टुङ्गिँदैन। अब भीमार्जुनलाई थाहा छैन त भने यो हो, उहाँले भनेको हो, तर लो भनौँ न उहाँ त एउटा चिकित्सक जस्तै एउटा भ्रष्टलाई जो अभियुक्त छ, अहिले रवि लामिछाने पनि अपराधी होइन, अभियुक्त मात्रै हो भन्ने कुरा हामीले अघि पनि गऱ्यौँ नि त।
हजुर।
पुष्टि भए अपराधी भयो, अन्यथा त अभियुक्त मात्रै हो। अभियुक्तमाथि जे अभियोजन भएको छ त्यसलाई लिएर जुन तहकिकात गर्नुपर्ने अदालती, त्यो मात्रै अहिले कुरा भइरहेछ। त्यस्तो मान्छेलाई अभियुक्त सर अपराधी सरह किन व्यवहार भन्नेमा हामी डिबेट गरिरहेछौँ।
हजुर।
अब उहाँले चाहिँ त्यो चुनामणि भन्ने भ्रष्टलाई जो ब्राकेटमा अभियुक्त मात्रै थियो, जसरी एउटा डाक्टरले ट्रिटमेन्ट गर्छ, जस्तो डाक्टरले को पार्टीको हो, कुन समूहको, कुन जातिको भनेर त डाक्टरले त ट्रिटमेन्ट गर्ने होइन नि त। उसले शपथै खाएको हुन्छ म यस्तो गर्ने छैन भनेर। अब कानुन व्यवसायीको कुरा पनि त्यही हो। अभियुक्तको एउटा चाहिँ वकालत गर्न उहाँ अदालतमा जानुभयो, भ्रष्टको किन वकालत गरिस् भनेर चाहिँ समाजले प्रश्न उठाइदियो। यही त हो यो समाज।
हजुर।
त्यस कारणले भीमार्जुनले भनेको कुरा सही हो। अघि पनि हामीले भन्यौँ, जे रवि लामिछानेमाथि दुर्व्यवहार भयो त्यो खेदजनक छ, तर हाम्रो राज्य संरचना त्यस्तै छ। जस्तो खानले नै के भने नि त, तिमीलाई किन धरपकड गरेको भन्दाखेरि त्यो श्याम गावली भन्ने पुलिस थिएन एउटा, उनलाई चाहिँ प्रमोसनमा चाहिँ पक्षपात गरेको बदला लिएको भनिरहेको छ खानले। म त्यति बेला सिरियस थिइनँ। अहिले हेर्दाखेरि त अहिले जो बालवाला आइजी छन् उनी 10 नम्बरका अरे, 10 नम्बरलाई 1 नम्बरमा लगेपछि त मान्छे त रिसाउँदैन बाबु। तपाईँ के गर्नुहुन्छ त? यही छ। अब राजनीतिमा पनि त्यही छ, 50 नम्बरको मन्त्री हुन्छ। अझ आर्जुको कुरा गर्ने भने त वरियतै थिएन उनको त, किन उनी काङ्ग्रेसै होइनन्। अब उनी काङ्ग्रेस पार्टीको अध्यक्ष हुँदैछिन्, परराष्ट्र मन्त्री त अहिले नै छिन्, आज चाहिँ 10वटा युरोपियन मुलुकको भ्रमणमा निस्किँदैछिन्। हामीले यहाँ रिस गरेर हुन्छ? तपाईँ के गर्नुहुन्छ भने अब छाती पिट्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ? त्यसकारण मैले भने लोकतन्त्रका जे मानक सिद्धान्तहरू हुन्छन् तपाईँ समाधान दिनु हुँदैन भन्छन् कमैयाहरू तलबाट। फेरि ती म कमैयाहरूलाई भन्छु, सुन मेरो उपाय, मेरा किन चाहिँ मैले उपाय दिएको छैन भनेर। योग्यताक्रम, जवाबदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति उपयुक्त स्थान, दण्ड र पुरस्कार, यो 5वटा चाहिँ लोकतन्त्रका मानक सिद्धान्तहरू हुन्। यदि यो सिद्धान्त अनुसार हामीले राजनीति गरेका छैनौँ भनेदेखि त्यो लोकतन्त्रै हुँदैन र नेपालमा आज डेमोक्रेसी छैन, यो मबोक्रेसी हो।
हजुर।
जसले हान्यो त्यसले जान्यो। अब भीमार्जुनजीलाई कसरी त्यहाँ न्यायाधीश हुन्छन्, त्यहाँ कसरी सेटिङमा फैसला हुन्छ थाहा छैन र उहाँले पुलिसमाथि प्रश्न उठाइदिनु भयो, कानुनी राज्यको अवधारणा खोइ भनिदिनु भयो। अदालतमा छ त त्यस्तो? यो द्वारिका होटलको म कुरा गर्छु, 58 वर्षदेखि विचाराधीन मुद्दा हो, किन फैसला हुँदैन त त्यसको अहिलेसम्म? त्यस कारणले भीमार्जुनले पनि भनेको कुरा सही हो, तर त्यो सही कुरा चाहिँ हाम्रो समाजमा छैन। अब त्यसलाई कसरी चाहिँ सही ट्र्याकमा ल्याउने, हामी सबै मिलेर एक ठाउँमा काम गरौँ न भन्छु म। तयार हुनुहुन्छ त उहाँहरू? हामी मिलेर एक ठाउँमा काम गरौँ, विधिको शासन कायम गरौँ, राइट म्यान राइट प्लेसको चाहिँ सिस्टममा जाउँ, रिवार्ड एन्ड पनिसमेन्टको बाटोमा जाउँ। अब जबसम्म हामी, जस्तो मैले यो किर्तिपुरका चाहिँ स्वतन्त्रमा लडेका साथीहरू आएका थिए मलाई भेट्न, अब हाम्रो चुनावी सभामा गइदिनु पर्यो डाक्टर साहब भनेर भने, म एउटा शर्तमा जान्छु।
हजुर।
के शर्त हो? तपाईँहरू जो 11 जना स्वतन्त्रबाट लडिरहनु भएको छ, तपाईँहरू 11 जना एक ठाउँमा आउनुहोस्, त्यसको मुख्य वक्ता भएर म जान्छु। उहाँहरू 11 जना लड्नु भएको छ भने जित्छ कसले त? त्यही बेला मैले भनेको थिएँ जित्ने त या काङ्ग्रेसले हो या एमाले, अरूले जित्ने सम्भावना नै हुँदैन। किन? अब माओवादीले पनि आफ्नो भोट आफ्नो टोकरीमा हाल्छ, अनि एमाले पनि आफ्नो भोट आफ्नो टोकरीमा हाल्छ, स्वतन्त्रले जो काङ्ग्रेस एमाले विरोधी मतहरू हुन् 11 ठाउँमा बाँडिदिन्छन्, अनि कसले जित्छ त भने मैले। त्यही भयो नतिजा, सबै ठाउँमा यही हुन्छ। अब अहिले भन्नु न, अब अरू जम्मै दल एकातिर छन्, अब काङ्ग्रेस र एमाले एक ठाउँमा आउने बित्तिकै त अरूको त कामै हुँदैन नि त्यहाँ। त्यसकारण तिमी यो सत्ताको बाँडफाँडतिर होइन, तिमी जनताका मुद्दा उठाउनेतिर जाऊ। नेक्स्ट 84मा चाहिँ तिम्रो नाम चाहिँ दुनियाँले लिन थालिहालेका छन्, सहज हुन्छ भनेर मैले यिनै रवि लामिछानेले उनलाई अहिले हुनु पर्यो, भइहाल्नु पर्यो र गृहै मन्त्री हुनु पर्यो। अब हामी के गर्छौँ बाबु, के गर्न सक्छौँ हामीले? तपाईँ रवि लामिछानेलाई छुटाउन चाहनुहुन्छ, छुटाउन सक्नुहुन्छ त?
विजय कुमार पाण्डे वरिष्ठ पत्रकारले पनि लेख्नु भएको छ, आजको दिनमा पनि नेपालको कानुन अनुसार उनलाई अदालतले दोषी भनेको छैन, कानुनी प्रक्रिया जारी छ। नेपालको संविधानले अदालतले दोषी घोषणा गरेकाहरूको वा जेल चलान भइसकेकाहरूको पनि मानवाधिकार सुरक्षित राखेको छ। कानुन पढ्नुभएका हालका गृहमन्त्री रमेश लेखक र लामिछाने गृहमन्त्री छँदा पनि आइजिबी पदमा नै रहेका अधिकृतलाई यो प्रावधान थाहा नहुने कल्पना गर्न सकिन्न। मलाई लाग्छ सबैभन्दा पहिला हामी मान्छे हौँ, त्यसपछि मात्र पक्ष विपक्ष, त्यसपछि दोष निर्दोष भन्ने कुरा पछिको कुरा भन्नुभएको छ।
अब त्यस्तो हास्यास्पद कुराको पछाडि नलागौँ बाबु, किनभने उहाँहरू नै एउटा लेख छपाउनु पर्यो भने, एउटा अन्तर्वार्ता लिनु पर्यो भने के आधारमा गर्नुहुन्छ त त्यो काम? उहाँले भनेको आधारमा गर्नुहुन्छ त? कान्तिपुरले त्यसरी व्यवस्थापन गर्ने गरेको छ त? छोडिदिउँ यस्ता कुरा। अघि भीमार्जुनलाई उद्धारमा लियौँ, त्यही नै काफी भइहाल्यो। उहाँहरूले भनेको स्पिडसँग म सहमत छु, तर त्यो व्यवहारमा छैन।
हजुर।
अब छाती फुटाएर चाहिँ त्यसलाई हामी बदल्न सक्दैनौँ। यसलाई हामीले बदल्न चाहेको हो भनेदेखि हामी एक ठाउँमा आउँ र यी बेइमानहरूलाई त्यहाँबाट चाहिँ छुट्टिदिउँ र हामी विधिको शासन त यस्तो पो हुन्छ त भनेर व्यवहारबाट देखाइदिउँ। होइन भने नेपालमा कसैले पनि
को कोलाई आह्वान गर्न चाहनुहुन्छ डाक्टर साहब? तपाईँले चाहेको अबको विधिको शासन कस्तो हुनुपर्ने हो, को कोलाई आह्वान गर्नुहुन्छ यहाँबाट?
होइन। पहिलो त विजय र भीमार्जुनलाई नै म चाहन्छु। हामीहरू आफ्नो बाटोमा हिँड्नाले नै आज यिनीहरूले राज गरे। जस्तो मैले हिजो रवि लामिछानेहरूलाई नै भनेको थिएँ होइन, मैले डे वानमा काङ्ग्रेस एमाले एक भएर गर्नु सबभन्दा राम्रो त्यो हुन्छ भनेको थिएँ, उहाँहरू मान्दै मान्नु भएन। त्यसपछि चाहिँ अलिक वर्ष अलिक समय चाहिँ प्रचण्ड नाच्नुभयो राजनीतिको रङ्गमञ्चमा, थाक्नुभयो, उहाँलाई धक्का दिएर बाहिर गरिदिए। प्रचण्ड यो रवि लामिछानेले त यो गर्दै नगर्नु भनेको थिएँ मैले, त मान्नु भएन। दुर्गालाई यसरी बोल्दै नबोल्नु, शिष्ट बोल्नु, किन तिम्रा मुद्दा जनताका छन्, तर तिम्रो शैलीले गर्दाखेरि जनता नै तिमीले उठाएको मागबाट वञ्चित हुने अवस्था आउँछ। अब रवि लामिछानेलाई पावरमा नगई नछोड्ने हो भनेदेखि स्वर्णिम वाइलालाई पठाइदिनु। अब कोही के मान्दै माने त के गर्नु त मैले? यो बाटो त त्यहीँ पुग्थ्यो त बाबा, मैले यहाँ मुख छोडेँ भने के हुन्छ त? मैले आफ्नो संयम त मेन्टेन गर्नुपर्छ होला नि त। प्रहरीले नै जथाभावी गाली गर्न थाले, जो उनीहरूले त्यहाँ गएर ढुङ्गा मुढा गर्न थाले, अनि प्रहरीले के खुट्टे खाइरहनु पर्ने? निषेधित क्षेत्रमा नआऊ भन्ने चाहिँ सरकारको नियम, त्यो कानुन बनाएको रवि लामिछानेहरूले नै हो। उनका सांसदहरू अहिले पनि संसदमा छन्, अनि त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्ने भन्ने इन्स्ट्रुमेन्ट भनेको प्रहरी हो। अनि प्रहरीले अहिले किन यसो गरिस् भनेर अनि ढुङ्गा मुढा गर्यो भने अनि उसले त्यो सही रहन्छ त भने नि त। त्यसपछि उत्तेजित भयो प्रहरी, उनलाई उचालेर त्यहाँ पुर्याइदिए, जुन चाहिँ विगत समयदेखि गरिआएको यही नै छ। प्रहरीलाई त हामीले सचेत गराउनु पर्ने, मानवाधिकारको पाठ ठिकसँग कार्यान्वयन गरेको छ कि छैन त्यो हेर्नुपर्ने र त्यो अनुसार आचरण गरेकोलाई पदोन्नति दिनुपर्नेमा, जस्तो रवि लामिछानेले मनोज केसीलाई पदोन्नति गरे, त्यो आधारमा गरे हो त।
हजुर
अब अहिले फेरि भोलि रवि लामिछाने आउँछन्, तिनै मनोज केसीलाई आइजी बनाइदिन्छन्, अनि यो राम्रो पद्धति हो त? त्यस कारण हामीले भन्यौँ वरीयतालाई तिमीहरू नमिच, चेन अफ कमान्डलाई तिमीहरू उल्लङ्घन नगर। अब कोही के मान्दै मान्दैन त के गरौँ मैले?
डाक्टर साहब, तपाईँले अगाडि जुन कुरा भन्नुभयो नि, हामीले विधिको शासन निर्माण गर्नको लागि हामीले भनेका पनि छौँ, धेरैलाई आह्वान पनि गर्छौँ भनेर, तपाईँले को कोलाई आह्वान, तपाईँले को को देख्नु भएको छ, को को व्यक्तिहरू चाहिँ हामीसँग आइदियो हुन्थ्यो भन्ने डाक्टर साहबको चाहना छ?
होइन, यो व्यवस्था, यो जुन अहिलेको अवस्था छ नि, यो अवस्था नेपाल राष्ट्र र नेपाली जनताको अनुकूल होइन भन्ने जसलाई लाग्छ तिनीहरू एक ठाउँमा आउनुपर्छ। जस्तो तपाईँलाई मैले एउटा दृष्टान्त भने नि त अघि, किर्तिपुरको हकमा काङ्ग्रेसले अलग, एमाले अलग, माओवादीले अलग, ठुला दल त यिनीहरू नै हुन्।
स्वतन्त्रहरू 11 जना, अनि त्यहाँ कसले जित्यो त ल भन्नु त? ती व्यक्ति स्वतन्त्र हुन् कि आफ्नो लागि एउटा च्याके थाप्नेहरू हुन् त? को हुन् त तिनीहरू? ती स्वतन्त्र रहेछन् त तिनीहरू? किनभने स्वतन्त्रको लहर छ, उम्मेदवारी दिने बित्तिकै जितिहालिन्छ भन्ने भ्रम उनीहरूमा थियो र सबैजना चाहिँ उनीहरू प्रतिस्पर्धा गरे। भनेपछि जो स्वतन्त्र मतदाताहरू थिए किर्तिपुरका, ती जम्मै बाँडिएर 11 ठाउँमा हाले, अनि जित्यो कसले त भने नि। हो, यो बुझ्नेहरू एक ठाउँमा आउनुपर्छ, नबुझ्नेहरू मूर्ख हुन्, तिनीहरू त्यही बाटो जान्छन्। जस्तो तपाईँ देख्नु भएन हर्क साम्पाङ बोलेको, एउटा निर्वाचित मेयर जस्तो व्यक्तिले प्रयोग गर्ने बोली त्यस्तो हुन्छ त तपाईँ के भन्नुहुन्छ त त्यस्तो व्यक्तिलाई?
हो।
यसमा पनि नेपालीहरू बाँडिन्छन्, ठिक भनेको छ हर्क साम्पाङले भन्नेहरू र त्यस्तो पनि बोल्नुहुन्छ भन्नेहरूको बिचमा त्यहाँ द्वन्द्व चल्छ होला जस्तो लाग्छ मलाई।
हो।
अब त्यो तहको मान्छे त्यसरी बोल्छ भने अनि तपाईँ एउटा सडकमा हिँड्ने मान्छेबाट के आशा गर्नुहुन्छ त? अब यो कस्तो हो भन्ने एउटा नोट अफ इन्ट्रोगेसन कुनै नेपालीको दिमागमा छ भने ती नेपालीहरू एक ठाउँमा आउँ भन्न चाहन्छु म। छ त्यस्ता कोही भने हामी एक ठाउँमा आउँ न। कस्तो बोलियो त त्यो? 11 जना त्यहाँ बाँडिए, ती कस्ता स्वतन्त्र हुन् त? अब रवि लामिछाने जहाँ आइपुग्नु पर्ने कारण हिजो उत्पन्न भयो, त्यो ध्येयका लागि नै मतदान गरिएको हो त उनीहरूलाई? अथवा रवि लामिछानेले जस्ता जस्ता मान्छेलाई समानुपातिकमा लगे ती मान्छे कस्ता थिए त? ढाका कुमार त त्यसमा एउटा उदाहरण हो। सुरुमा उनी मन्त्री पदको लागि मोलतोल गर्दै गर्दा रङ्गे हात पक्राउ परे, त्यसपछि उनी चाहिँ लागु औषधमा पक्राउ परे। देखिरहेछौँ नि त हामी
हो।
त। यो त नेपाली जनताको चाहना थिएन नि। नेपाली जनताले त काङ्ग्रेस एमाले माओवादीले गरेको व्यथिति र व्यभिचारको विरुद्धमा विकल्प दिन चाहेका थिए। त्यस्ता पात्रहरूलाई प्रमोट गरे त रवि लामिछानेले। राजदूत नियुक्तिमा भागबन्डा नगरौँ भन्ने नेपाली जनताको दबाब थियो। उनी आफै दुईटा भाग लिएर निस्किए त बजारमा। मैले नै भने विश्वविद्यालयमा रेक्टर रजिस्ट्रारको नियुक्तिको क्रम छ, तिमी यसलाई रोकिदेऊ भने। यिनीहरूले सबभन्दा हाम्रो मन्त्री भनेको चाहिँ सुमना श्रेष्ठ थियो, त सुमना श्रेष्ठले त्यो कुरा गरिन् त त्यहाँ।
हजुर।
त्यस कारणले यो कमी कमजोरी किन भयो भनेर कान ठाडो पार्नेहरूलाई म एक ठाउँमा आउनको लागि भन्छु। यो कस्तो कुरा हो त? एकचोटि सोचौँ, यो जो मैले भने यो के अन्यथा हो त? म भन्दैछु विजय पाण्डेले भनेको पनि सही हो, हाम्रो यो भीमार्जुनले भनेको पनि सही हो, होइन?
भीमार्जुन आचार्य।
तर त्यो स्थिति छ त यहाँ? उहाँहरूले पनि त्यस्तो गर्नुभएको छ त? न्यायका उपभोक्ताहरूसँग कस्तो व्यवहार गर्नुभएको छ त उहाँहरूले? पत्रकारहरूसँग, बौद्धिकसँग कस्तो व्यवहार गर्नुभएको छ त विजय पाण्डेले? मेरो कुरा गर्ने हो भने त म प्लिज छु। विजय पाण्डेले त उहाँ नेपालको सम्पादक हुँदा मलाई एउटा मौका पनि दिनुभएको थियो। व्यक्तिगत रूपमा म विजय पाण्डेलाई चिन्छु पनि, तर एज ए होलमा कस्तो छ त हाम्रो? कसरी काम कारबाही गरिन्छ त नेपालमा? त कसैले पनि ठिक त गरेका छैनौँ हामीले, यो कसैले पनि ठिक गरेका छैनौँ र गलत गर्नको दुष्परिणाम आज बेहोर्दैछौँ भन्ने रियलाइज भएकाहरूलाई एक ठाउँमा आउँ भन्न चाहन्छु म। त्यो मात्रै अहिलेको अप्सन छ।
यो व्यक्ति भनेर डाक्टर साहब भन्नुहोस् तपाईँले।
यो किन भन्नु, कसलाई भन्नु? यो भन्ने बित्तिकै त तेरो मेरो भइगयो नि त। यो जुन आइडियोलोजी मैले भने, यो आइडियोलोजीलाई सकारात्मक रूपले लिन इच्छुकहरू एक ठाउँमा आउँदा यो एउटा फोरम छ अहिलेलाई। तर हामीले चाहिँ कमिट गर्नुपर्छ, हामी अरू जस्ता हुने छैनौँ। जस्तो रवि लामिछाने जस्ता भए, मैले भनेको थिएँ तिमी त्यस्तो नहुनु बाबु, मैले होइन भनेको थिएँ, तर होइन म यस्तै हुन्छु भने। अब त्यो त त्यहीँ पुग्थ्यो त बाटो। अब भोलि रवि लामिछाने बाहिर आए, केही गरी केपी ओलीको ठाउँमा पुगे भने फेरि बुढेसकालमा केपी ओलीहरू त्यहीँ पुग्छन्। त्यसकारण म केपी ओलीलाई भन्छु, म पनि त्यहाँ पुग्न सक्छु र मलाई इज्जतिलो व्यवहार गरेनौ भने त्यो मलाई मान्य छैन भन्ने तिमीलाई लाग्छ भने रवि लामिछानेलाई ठिक व्यवहार गर। हामीले त भन्ने यति हो। किन रवि लामिछानेलाई छोयो भन्ने त हामीसँग हैसियत बन्दैन। तपाईँलाई म जस्तो व्यवहार चाहन्छु, तपाईँलाई मैले त्यस्तै व्यवहार गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई इज्जतिलो मैले चाहेको भने तपाईँलाई मैले इज्जतिलो व्यवहार गर्नु पर्यो।
के छ बाबु सन्चै, मैले भन्नु पऱ्यो है के छ तेरो खबर भन्यो भने तपाईँलाई कस्तो लाग्छ? तर यहाँको अभ्यास त यो छ नि त, तलको इज्जतै हुँदैन, माथि झुक्नै पर्छ, योग्यताको क्रम नै छैन, पैसा भए जे पनि भइन्छ, मन्त्री गुटबन्दीको आधारमा हुन्छन्। अनि यही हो नि त सच्चाइ त। त्यही बालुवाटारको म भन्छु नि, बालुवाटार कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगाइदिएको छ, यसको मुख्य योजनाकार चाहिँ मिनबहादुर हो भनेर लगाइदिए ल हेर यिनीहरूको। अब बालुवाटारको खुनी खोद्रो गरे, बाल मन्दिर त कति फासला छ र बालुवाटार र बाल मन्दिरको बिचमा 1 किलोमिटरको आधी किलोमिटर पनि छैन होला। अनि बाल मन्दिरको फाइल चाहिँ किन खुलेन त फेरि? त यो देख्नेहरू एक ठाउँमा आऊ भन्छु म, यो नदेख्नेहरू त जहाँ गए नै हुन्छ, ती स्वतन्त्र जस्तै हुन् तिनीहरू भनेका। 11 जना स्वतन्त्र उठेपछि कसले जित्छ भन्नु त मलाई? मैले डडेलधुरामा भनेको थिएँ त्यो सागर ढकाल भन्ने मित्रलाई,
हजुर हो।
तपाईँ डडेलधुरामा लड्नु, तपाईँ गुल्मीमै जानुहोस्, हामी सहयोग गर्छौँ। डडेलधुराको हकदार भनेको त कर्ण मल्ल हो, जसलाई पेलेर देउपाले त्यहाँ पुर्याएको थियो, ऊ लडिरहेछ त्यहाँ। हामी जम्मैले कर्ण मल्ललाई उठाउनुपर्छ। तिमी गुल्मीमा जाऊ, तिमीलाई हामी उठाइदिन्छौँ। होइन म त्यहीँ जान्छु भने उनको लक्ष्य भनेको होइन होला, त्यो सरी टु से त्यो होइन होला, तर उनको व्यवहारले चाहिँ, परिणामले चाहिँ कर्ण मल्ललाई हराउने भन्दा परतिर केही पनि भएन। अनि यो के बहादुरी हो त? हो, यो सोच राख्नेहरू एक ठाउँमा हो, त्यो राम्रो हुन्छ भन्न चाहन्छु म।
हजुर। अब रवि लामिछानेको प्रसङ्ग यो केही विषयलाई बिट मारौँ डाक्टर साहब। प्रधानमन्त्रीज्यू चीन भ्रमण फर्केर आएको दिनमा तपाईँसँग मेरो बहस भएको थियो, त्यसपछि उहाँले के के भन्नुभयो, के के विषय उठेका छन्, म त्यसमा जाउँ। प्रधानमन्त्रीज्यू चीनबाट आएपछि उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग साक्षात्कार गर्नुभयो, जसमा सञ्चारकर्मीका प्रश्नहरू पनि थिए। उहाँले भन्नुभएको छ कि ऋण लिने गरी मैले सम्झौता गरेको छैन चीनसँग भन्नुभएको छ। एउटा विषय भनेको दक्षिणका मिडियाहरू मित्रहरूलाई भड्काउने आक्षेप लगाउने कुरा गर्नु गलत छ भनेर पनि भन्नुभएको छ। ऋणको सारङ्गी कति रेटाउने भनेर पनि भन्नुभएको छ। र पत्रकारको प्रश्न के थियो भने चीन भ्रमणपछि तपाईँ नेतृत्वको सरकारको आयु लम्बिएको भन्ने प्रश्नमा उहाँले यो त सामान्य विषय हो, अब म केही समय हुन्छु, त्यसपछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आउनुहुन्छ, 84सम्म उहाँले 84को चुनाव उहाँले नै गराउनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। उहाँको यो भनाइ चीन भ्रमणबाट आइसकेपछि जुन जुन कुरा भन्नुभएको छ, के भन्न चाहनुहुन्छ डाक्टर साहब?
त्यो चाहिँ मलाई प्रसन्नता भएको छ, उहाँको शैली बदलिएको छ। किनभने बडाको सङ्गरे गुवापान, छोटाको सङ्गरे नाककान भन्छन् नि। सी जिनपिङ अलिकति भलाद्मी हिसाबको नेता भएको हुनाले आधी घन्टा सी जिनपिङसँग सत्सङ्ग गरेको प्रभाव ओलीमा पले जस्तो लागेको छ। होइन भने उहाँ त गाई भैँसी गोरु माओवादीले कट्टु लाउँछ र भन्ने खालको नेता हो उहाँ त। न्युयोर्कबाट फर्केर आउँदाखेरि म भैँसी दुहुन गएको हो र भन्थे। त्यहाँ पनि उनले त्यो ऋणको सारङ्गी कति रट्ने भन्ने एउटा आखिर लागेको बानी त के गर्दा पनि जाँदैन मान्छेको।
हो।
अरू चाहिँ उहाँले त्यहाँ एउटा संयमतापूर्वक पत्रकारसँग डिल गरेको देख्दा मलाई प्रसन्नता नै भएको छ। बाँकी त अब नेपालीहरूको बानी नै यही हो, ऋण हो कि अनुदान हो कि ग्रान्ट हो कि एड हो कि भनेर शब्द शब्दमा लड्छन्। हाम्रा पालामा चाहिँ जनवादी भन्ने कि जनतान्त्रिक भन्ने द्वन्द्व हुन्थ्यो र हामी काटाकाट गर्थ्यौँ क्या, नेपाली भने त्यही त हो।
हो।
अहिले पनि मैले उनीहरूको चरित्रमा हेरफेर देखाएको छैन।
त्यो काङ्ग्रेसले कचमच गरेको छ बिआरआईको कुरालाई लिएर, प्रधानमन्त्रीज्यूले ऋण लिने गरी सम्झौता गरेको छैन भनिरहँदाखेरिमा काङ्ग्रेस अझै पनि ढुक्क हुन सकिरहेका छैन भन्ने विषय आइरहेको छ। यो सरकार ढल्नेसम्मका कुराहरू छन्।
होइन, सरकार त अब काङ्ग्रेस फुट्यो भनेदेखि सरकार ढल्छ। सोसियल मिडियामा अब काङ्ग्रेस फुट्छ भन्ने पनि मैले देखेको थिएँ, अरू अवस्थामा सरकार ढल्दैन। अब माकुनेको उदाहरण देख्दा देख्दै काङ्ग्रेसीहरूले पार्टी फुटाउँछन् भन्ने त म के भन्न सक्छु र, अरू अवस्थामा सरकार ढल्दैन। अब बाहिरले हस्तक्षेप गर्यो भने त्यहाँभित्रका जो भारतीय तत्त्वहरू हुन्छन् ती तत्त्वहरूलाई उकासेर काङ्ग्रेस फुटाएर यो सरकार ढाल्यो भने म भन्न सक्दिनँ, अन्य अवस्थामा यो सरकार ढल्दैन। अब म त पार्टी विभाजनको पक्षमा कहिले पनि छैन। विभाजन हुनु भनेको विनष्ट हुनु हो भन्ने मेरो बुझाइ हुन्छ। यही विभाजनले गर्दा मधेसवादी दलहरू सिद्धिए, यही विभाजनले गर्दा नेकपा सिद्धियो। अब काङ्ग्रेस चाहिँ घिसेपिटे एक ठाउँमा उभिएको छ, त्यसलाई फुट्नु अवश्यम्भावी छ त म भन्छु नै, मेरो दृष्टिकोण यही हो। ढिलो चाँडो काङ्ग्रेस फुट्नु अवश्यम्भावी छ, किनभने त्यो वैचारिक लडाइँ होइन, त्यो पद प्रतिष्ठा र स्वार्थको लडाइँ हो। अब पद
शेखर समूहको भेला भइराखेको छ नि डाक्टर साहब,
यस त्यो फुट्नु अवश्यम्भावी छ, नफुटोस् भन्ने मेरो कामना छ। फुट्छ कि फुट्दैन म भन्न सक्दिनँ, तर त्यो फुट्नु अवश्यम्भावी छ। किनभने त्यो
काङ्ग्रेस फुट्ने सङ्घारमा गयो डाक्टर साहब। अब
होइन, त्यो होइन, अवश्यम्भावी छ। अब त्यो सङ्घारमा छ कि कहाँ छ त्यो उनीहरूले जान्ने कुरा भयो। तर किनभने त्यो जब पार्टीलाई स्वार्थमा लडाइन्छ भने के हुन्छ त? खान पाउनेहरू एकातिर हुन्छन्, खान नपाउनेहरू अर्कातिर। जस्तो माकुने साकुने कुरा पनि त्यही भयो नि त। ओलीको ग्याङ खान पाउनेहरू थिए एकातिर थिए, खान नपाउनेहरू माकुनेको मातहतमा थिए अर्कातिर थिए। त्यो 10 भाइ भन्ने सङ्घारेहरूको समूहले माकुनेलाई उत्तेजित गरायो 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 गरायो, लास्टमा चाहिँ भिरमा पुगिसकेपछि माकुनेले फर्केर हेरे, एक्लै थिए त्यहाँ। अब जहाँ यस्ता मान्छे नेता भएर बसेका हुन्छन् त्यो पार्टी के होला त भन्न सकिँदैन नि त। ए काङ्ग्रेसमा पनि त्यस्तै मात्रै छन्, अझ तीभन्दा कमजोर मान्छे छन् जो कहिले आर्जु जस्तै, जस्तो शेखरकै भनौँ न, उनी त एकजना डाक्टर थिए, युनिभर्सिटीमा भिसी भएर हिँड्थे, सारा कुरा गर्थे। राजनीतिक त उनमा होइन, खालि राजनीतिक परिवारको भएको हुनाले त्यो फाइदा मात्रै उनलाई भयो। अब त्यस्ता मानिसहरू अब पदभन्दा परतिर त केही पनि थाहा पाउँदैनन्, अब भोलि के गर्लान् केही पनि भन्न सकिँदैन। त्यो हिसाबले मैले भनेको फुट्नु अवश्यम्भावी छ, फुट्छ कि फुट्दैन त्यो म भन्न सक्दिनँ। कदाचित फुट्यो भने यो सरकार ढल्छ र प्रचण्डको नेतृत्वमा अर्को सरकार बन्छ, वा प्रचण्डले शेखरलाई उचालेर तिमी प्रधानमन्त्री अब यहाँ त अब भनौँ न, अब खिलराज प्रधानमन्त्री हुने देशमा अब मलाई एउटाले हिजो सोध्दै थियो, रासोपाकै हुँ भन्थ्यो भाइ एकजना, तपाईँ प्रधानमन्त्री हुँ भन्दै हिँड्नुहुन्छ, कसरी हुनुहुन्छ तपाईँ प्रधानमन्त्री भनेर प्रश्न गर्यो। मैले भने खिलराज कसरी भयो त प्रधानमन्त्री, आरजु देउवा कसरी मन्त्री भइन् त, अनि सुरेन्द्र केसी त्यसरी नै भयो भने अनौठो हुन्छ त भने मैले।
तर बीआरआईको कुरा लिएर नेपाल र चीनबीच जुन किसिमको हस्ताक्षर भयो, नेकपा एमाले उत्साहित हुँदा अर्को सत्तारूढ दल नेपाली काङ्ग्रेसमा अन्यल र कचमच उत्पन्न भएको छ भन्ने विषय आइरहेको छ डाक्टर साहब।
होइन, त्यो त विचार विमर्शहरू उत्पन्न हुनै हुँदैन भन्ने अपेक्षा त गलत हो नि त। त्यो अन्तर्गत ती विषयहरू आएका हुन् भने होलान्, तर मेरो भनाइ चाहिँ के भने जस्तो ऋण लिनु नहुने, ऋण लिने कुरा थिएन, ऋण लियो इत्यादिमा कचमच भन्छन्। मेरो भनाइ चाहिँ जस्तो वर्ल्ड ब्याङ्कले एडिबीले 5% चाहिँ लोन दिइरहेछ र चिनले 1% लोन दिइरहेछ भने 4% त हामीलाई फाइदा भयो नि त। यस्तो बेलामा चिनबाट हामीले ऋण किन नलिने? खालि मैले डिबेटको लागि मात्रै भनिदिएको, यहाँ के भएको छ त्यो म भन्न सक्दिनँ होइन। तर यो शर्त अन्तर्गत ऋण लिएको छ भने एउटा ऋणीले, एउटा गरिबले अनि ऋण नखाएर कसरी छोरीको बिहा गर्छ त, कसरी ब्याङ्कको कर्जा तिर्छ त? गति छाडाले नै ऋण खान्छ, कसले ऋण खान्छ ल भन्नु त? जो गति छाडा छ, जो अनैतिक छ, त्यस्ताले नै ऋण खाने हो। आज हाम्रो देशको अवस्था त्यही भयो। अब यस्ताले पनि ऋण खाने कि नखाने भनेर डिबेट गर्छन्, म छक्क पर्छु। जो आफै ऋणमा डुबेको छ त्यो ऋणबाट उठ्नको लागि यहाँ त ब्याङ्कको कर्जा तिर्न मात्रै पनि ऋण लिने हाम्रो ग्राउन्ड रियालिटी हो। अनि त्यस्ताले त्यो ब्याज तिर्न पनि कर्जा त लिनुपर्छ होला नि त। त्यो कर्जा लिँदा मानिलिउँ एडिबी र वर्ल्ड ब्याङ्कले 5% तपाईँलाई कर्जा दिन्छ भने चिनले 1 या 2% ऋण दिने भयो भने त्यो ऋण किन नलिने त भनेको नि मैले। त्यसमा डिबेट गर्नुपर्नेमा ऋणै लिनु हुँदैन र लिनुहुन्छ भनेर डिबेट गर्छ गोर्खा। मैले देख्दा यो डिबेटको बिन्दु नै गलत छ। यो हो भने ऋण किन नलिने, मानिलिउँ 6% हो भने किन लिने त, यी एडिबीले बोकाइरहेछ नि त भारी। तपाईँ अर्काको त जातै तपाईँ अर्काबाट ऋण लिएर काम चलाउने, परिवार चलाउने देश हो तपाईँ। यो मानेमा तपाईँ स्वभावतः कमजोर हुनुहुन्छ। यस्तोलाई म गतिछाडा भन्न रुचाउँछु। अर्कालाई चिमोट्ने, दुःख दिने, हजुर भन्ने, अनि लिइसकेपछि बेपत्ता हुने।
हजुर डाक्टर साहब, अन्तिममा एउटा प्रश्न मात्रै गर्न चाहे, छोटोमा हामी सटिकमा जवाफ गरौँला किनभने समय गइसकेको छ। भारत भ्रमणमा रहेका भुटानी राजा जिग्मे खेसार न्यामग्याल वाङचुक हिजो नेपाल आउनुभएको थियो। उहाँले स्वयम्भू र यता बौद्धनाथको दर्शन गर्नुभयो। यो भ्रमण त सामान्य हो नि डाक्टर साहब, के अर्थ राख्छ र?
अब अर्थ निकालौँ भन्दा अर्थ राख्ने पनि भयो, किनभने भुटानी राजा बुद्धिस्ट भन्ने कुरा भयो।
बुद्ध धर्मको प्रतिपादक सौभाग्यले नेपाली नै हुन् गौतम बुद्ध। तर हामीले चाहिँ बुद्ध धर्मलाई नै उति प्राथमिकता दिन सकेनौँ विगत समयमा र आयातित हिन्दूहरू आयातित धर्म हो भन्ने छ। अब बुद्ध चाहिँ हाम्रो आफ्नै माटोले उत्पादन गरेको धर्म भन्ने छ। अब त्यसको गढ नेपाल हो भन्ने सन्देश चाहिँ राजाको भ्रमणबाट गइरहेछ। यो हिसाबले it's good. एउटा अर्थ म चाहिँ यसरी निकाल्छु।
हजुर।
अब यहाँका ज्ञाताहरूले कसरी निकाल्छन्, अब मैले हिन्दू आयातित भने बुद्धिस्ट यो माटोको भन्दै यो हिन्दू विरोधी भन्दैछन्। अब यस्तो यस्तो प्रश्न तपाईँहरू सोधिदिनुहुन्छ। तर मलाई लागेको चाहिँ हाम्रो लागि यस माटोले गौतम बुद्ध दिनु गौरवको कुरा हो, जसले बुद्ध धर्म प्रतिपादित भयो। तर हामीले त्यो धर्मलाई उचित स्थान दिन त सकेनौँ, यही हो कुरा त। न हामीले चाहिँ बुद्धले भने जस्तो आचरण नै गर्न सक्यौँ, होइन? मान्छेलाई दुःख दिने, परपीडक यहीँ छ, मान्छेलाई हैरानी दिने, मान्छेको ज्यान लिने। अब कति जापानिज भिक्षुहरू लुम्बिनी आउँछन्, 1000 रुपियाँको लागि हामी उसको ज्यान लिइदिन्छौँ। हाम्रो त यो छ नि त ट्र्याक त। अब त्यस्ता मान्छे भए ठाउँमा राजा आउनाले ओहो हिन्दू धर्मको गढ त नेपाल पो रहेछ भन्ने सन्देश दिने घटनाको रूपमा यो उत्पन्न हुनु चाहिँ मैले देख्दा स्वागतयोग्य कुरा छ। अब बाँकी अब त्यहाँ मैले अझ सुनेको आफ्नो स्वार्थीहरू फेरि त्यहाँ साहुहरू ठुल्ठुला गरेर हजुर हिजो जुन राजालाई ढोक्थे नि त भक्तजनहरू त्यहाँ पनि लर्को लागेका थिए अरे भन्ने मैले सुने। अब तिनीहरूको उद्देश्य फेरि आर्थिक होला, कसैको धार्मिक होला,
राष्ट्रमन्त्रीज्यू स्वागत गर्न जानुभएको थियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
होइन? मन्त्रीज्यूको त कर्तव्य हो। अब कुनै देशको हेड अफ the state यहाँ आयो भने स्वागत गर्न जानु त हाम्रो कर्तव्यमा। हामी हरेक कुरालाई मिसमास गरेर हेर्छौँ क्या। अब जब कुनै विदेशी पाहुना यहाँ आइरहेछ भनेपछि त स्वागत गर्न जानु त हाम्रो धर्म हो नि त, त्यो चाहिँ उहाँको दायित्वको कुरा भयो। तर त्यसले कस्तो प्रभाव छोडिरहेछ भन्ने कुरालाई हामीले फोरफारक गर्दैछौँ। मान्छेले आफ्नो पाए, लामाहरूले आफ्नो हिसाबले बुझे होला, बुद्धिस्टहरूले आफ्नो हिसाबले बुझे होला, होइन, आर्थिक टाइकुनहरूले आफ्नो प्रकारले बुझे होला, हामी बौद्धिकहरूले आफ्नो प्रकारले बुझिराखेका छौँ। त्यो अनुसार यसको प्रभाव पर्छ कि भने जस्तो मेरो चाहिँ बुझाइ छ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।